सम्पूर्ण साथीहरुमा नमस्कार। म ऋषि सापकोटा। शिक्षक सेवा आयोग तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको यस सेसनमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस सेसनमा हामी सामान्य ज्ञानको नमुना सेट 5 लिएर आएका छौँ। योभन्दा अगाडि नमुना 1 देखि नमुना सेट 1 देखि नमुना सेट 4 सम्म हामीले अपलोड गरिसकेका छौँ। कृपया हेर्नु भएको छैन भने हेर्नुहोला। हामी हरेक बेलुका 8 बजे यसै युट्युब च्यानलमा लाइभ आउँछौँ। तपाईहरु लाइभमा कसरी जोडिने भन्ने सोच्नु भएको छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र एकैछिनपछि घन्टीको चिन्ह आउँछ र घन्टीको चिन्हमा अलमा क्लिक गर्नुभयो भने हामी लाइभ आउँदा तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ र हामी सँगसँगै जोडिन सक्नुहुनेछ। विशेष गरेर प्राथमिक तहको लागि चाहिँ हामीले भिडियो बनाइरहेका छौँ। यो पिडिएफ तयार गर्ने सीताराम शर्मालाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। विलम्ब नगरिकन हामी सुरु गर्छौँ। सबैजना रेडी हुनुहुन्छ भने कृपया रेडी भनेर लेखिदिनु होला। ओके, प्रश्न नम्बर 1, यो सामान्य खण्डको प्रश्न नम्बर 1 यस प्रकारको छ। विश्वको सबैभन्दा पहिलो सूर्योदय र सूर्यास्त कहाँ हुन्छ? Nepal, Bharat, New Zealand, Japan. विश्वको सबैभन्दा पहिलो सूर्योदय र सूर्यास्त कहाँ हुन्छ? कृपया सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो न्युजिल्यान्डमा। न्युजिल्यान्ड कसरी सम्झिने भन्दा सूर्योदय हुने पनि सूर्यास्त हुने पनि। सूर्योदय हुने भनेको नयाँ हो नि त, हैन, न्यू हो नि त, न्युजिल्यान्ड, त्यही भएर सम्झिनुहोस्। प्रश्न नम्बर 2, तालचा विमानस्थल कुन जिल्लामा पर्दछ? अप्सन क सोलुखुम्बु, अप्सन ख कास्की, अप्सन ग मुगु, अप्सन घ डोल्पा। तालचा विमानस्थल कुन जिल्लामा पर्दछ? सबै साथीले सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाब हो मुगु। कसरी सम्झिने भने मुता भनेर सम्झिनु, मुता। मुगु जिल्लामा चाहिँ तालचा विमानस्थल सबैभन्दा बढी विमानस्थल भएको चाहिँ सोलुखुम्बु है। सबैभन्दा बढी विमानस्थल भएको चाहिँ सोलुखुम्बु, तर तालचा भनेको चाहिँ मुगुमा। प्रश्न नम्बर 3, नेपालको कुन जिल्लालाई लालीगुराँसको घर मानिन्छ? क इलाम, ख कास्की, ग जुम्ला, घ डोल्पा। नेपालको कुन जिल्लालाई लालीगुराँसको घर मानिन्छ? इलाम, कास्की, जुम्ला, डोल्पा। सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाब हो इलाम। तपाईको इलामको मिल्के डाँडा भन्छ खास हैन, सबैभन्दा बढी इलामको मिल्के डाँडा, जिल्ला भनौँ भने इलाम, ठाउँ भनौँ भने इलामको मिल्के डाँडा है। प्रश्न नम्बर 4, नेपालमा नेपाली पछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? थारू, मैथली, भोजपुरी, गुरुङ। नेपालमा नेपाली पछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? थारू, मैथिली, भोजपुरी, गुरुङ। यसको सही जवाफ हो मैथिली है। नेपाली पछि नेपालीमै भन्ने सम्झिनु, नेपालीमै थारू भन्ने सम्झिनु है। नेपालीमै भनेपछि नेपाली पहिला, त्यसपछि मैथिली, त्यसपछि थारू। त प्रश्न नम्बर 5, हिमाली जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन हो? मनाङ, मुस्ताङ, रसुवा, रुकुम पूर्व। हिमाली जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही जवाफ हो रसुवा। हिमाली जिल्लामा सबैभन्दा सानो जिल्ला कुन हो?
हिमाली जिल्लामा सबैभन्दा सानो जिल्ला कुन हो? नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? अप्सन क राप्ती, ख लामटाङ, ग खुम्बु, घ कोशी। सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाब हो लामटाङ। यसको सही जवाब हो लामटाङ। नेक्स्ट पार्ट, समुद्री सतहदेखि नेपाल कति दूरीले टाढा छ? क 500 माइल, ख 600 माइल, ग 700 माइल, घ 800 माइल। यसको सही जवाब हो 700 माइल। समुद्र सतहदेखि नेपाल 700 माइल टाढा छ है, 700 माइल टाढा छ। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? कोशी, कर्णाली, भेरी र राप्ती।
गृहमन्त्रीजी, तपाईलाई सार्वजनिक सञ्चार माध्यमबाट आज आग्रह गर्न चाहन्छु, 46 सालदेखि यता।
यसको सही जवाब हो राप्ती। प्रश्न नम्बर 9, सबैभन्दा पछि नेपालसँग दैत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? सार्क राष्ट्र कुन हो? अफगानिस्तान, भुटान, श्रीलङ्का, माल्दिभ्स। यसको सही जवाब हो भुटान। सबैभन्दा पछि नेपालसँग दैत्य सम्बन्ध भएको सार्क राष्ट्र भनौँ भने भुटान। प्रश्न नम्बर 10, आसियानमा रहेको मध्ये एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? आसियानमा रहेको देशहरूमध्ये एक मात्र भूपरिवेष्टित राष्ट्र कुन हो? Laos, Malaysia, Philippines, Bahrain. यसको सही जवाब हो लाओस। आला भनेर सम्झिनुहोस्, आला ला भनेर सम्झिनुहुन्छ। आसियानमा एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस। प्रश्न नम्बर 11, सूर्यलाई अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? हेलियोग्राफी, टेलिस्कोप, हेलिस्कोप, टेलियोग्राम।
यसको सही जवाफ हो हेलिस्कोप। सूर्यलाई अवलोकन गर्न सकिने यन्त्र भनेको चाहिँ हेलिस्कोप। एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागरको नाम के हो? एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागरको नाम के हो? मृत सागर, लाल सागर, कृष्ण सागर, माथिका सबै सागरहरू। यसको सही जवाफ हो लाल सागर। एसिया र अफ्रिका भन्यो भने लाल है, एसिया र अफ्रिका भन्यो भने लाल सागर। डोकप्यासी नामको पर्व मनाउने जाति कुन हो? डोकप्यासी नामको पर्व मनाउने जाति कुन हो? राउते, बाह्र गाउँले अथवा बाँस गाउँले भने पनि एउटै हो, बाह्र गाउँले भने पनि एउटै हो। ग दिमाल, ग कुसुन्डा। डोकप्यासी पर्व, डोकप्यासी पर्व। यसको सही जवाफ हो बाह्र गाउँले अथवा बाँस गाउँले। प्रश्न नम्बर 14, मङ्गलबार मात्र केटी माग्न जाने जाति कुन हो? मङ्गलबार मात्र केटी माग्न जाने जाति कुन हो? अप्सन क राउते, ख बाह्र गाउँले, ग दिमाल, ग दिमाल, ग चेपाङ। यसको सही जवाफ हो चेपाङ। मङ्गलबार मात्र केटी माग्न जाने जाति चेपाङ हो। प्रश्न नम्बर 15, कहिल्यै पात नझर्ने वनस्पति कुन हो? क नासपाती, ख खजुर, ग स्याउ, घ बयर। यसको सही जवाफ हो खजुर। कहिल्यै पात नझर्ने वनस्पति खजुर हो। प्रश्न नम्बर 16, छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? दुर्गा भगवान, शिव भगवान, गणेश भगवान, सूर्य भगवान। छठ पर्वमा कुन भगवानको पूजा गरिन्छ? यसको सही जवाफ हो सूर्य भगवान। सम्झिने तरिका घरको छतमा गएर सूर्यतिर हेर्न सकिन्छ, त्यही भएर छठ पर्वमा भगवान सूर्यको पूजा गरिन्छ। प्रश्न नम्बर 17, एउटा आँखा खुल्ला राखी सुत्ने माछा कुन हो? एउटा आँखा खुल्ला राखी सुत्ने माछा कुन हो? क क्याटफिस, ख डल्फिन, ग व्हेल, घ स्टारफिस। एउटा आँखा खुल्ला राखी सुत्ने माछा कुन हो? यसको सही जवाफ हो डल्फिन। प्रश्न नम्बर 18, हाच्छिउँ गर्दा हाम्रो मुटु कति सेकेन्डको लागि रोकिन्छ? अप्सन क 1 सेकेन्ड, ख 5 सेकेन्ड, ग 8 सेकेन्ड, घ 10 सेकेन्ड। यसको सही जवाफ हो 1 सेकेन्ड। हाच्छिउँ गर्दा हाम्रो मुटु 1 सेकेन्डको लागि रोकिन्छ। प्रश्न नम्बर 19, एउटा पनि सिनेमा हल नभएको देश कुन हो? मालदिप्स, पाकिस्तान, भुटान, श्रीलङ्का। एउटा पनि सिनेमा हल नभएको देश कुन हो? एउटा पनि सिनेमा हल नभएको देश कुन हो? यसको सही जवाफ हो भुटान। भुटानमा सिनेमा हल छैन। प्रश्न नम्बर 20, तरकारीको रानी भनेर कुन तरकारीलाई चिनिन्छ? क पालक, ख भान्टा, ग मेथी, ग खुर्सानी। यसको सही जवाफ हो खुर्सानी। तरकारीको रानी भनेर खुर्सानीलाई चिनिन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगबाट लिने सम्पूर्ण परीक्षाहरूमा समावेश तथा तयारी गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक गर्नु नभुल्नुहोला। आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। PDF तयार गर्ने सीताराम शर्मालाई विशेष आभार प्रकट गर्दै आजको सेसनबाट म ओझेल पर्न चाहन्छु। यदि 50वटै प्रश्न चाहनुहुन्छ भने नेक्स्ट पार्ट भनेर लेखिदिनु होला, हामीले 50वटै प्रश्नहरू राख्नेछौँ।